हेलो हेलो दर्शन नमस्ते, स्वागत छ आजको यो नयाँ भिडियोमा। विशेष गरी यो भिडियो चाहिँ जो अब नयाँ साइप्रस आउँदै हुनुहुन्छ नेपालदेखि यहाँहरूको लागि। सो यदि जो यहाँहरू चाहिँ साइप्रस एप्लाई गर्दै हुनुहुन्छ जो अथवा आउँदै हुनुहुन्छ अथवा आउने सोचाइमा हुनुहुन्छ भने चाहिँ प्लिज यो भिडियो फुल हेर्नुहोला, ताकि तपाईँहरूलाई पछि यता आएर कुनै झन्झट झमेला नरहनेछ। किनकि यो चाहिँ पहिला चाहिँ तपाईँले यो कुराहरूमा चाहिँ ख्याल गर्नु पर्दैन थियो, जुन आज म तपाईँलाई बताउँदैछु। र अहिले चाहिँ एकदम नयाँ साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट तपाईँले बुझ्नै पर्ने कुरा हुन्छ, जुन चाहिँ पासपोर्टबारे, जुन पासपोर्ट रिन्यू गर्ने अथवा रहनेछ। किनकि भन्दा जुन काउन्सिलरको चाहिँ साइप्रसमा चाहिँ योभन्दा पहिला जुन तरिकाले चले तापनि चलिरहेको थियो, जुन काउन्सिलर अथवा यहाँ एम्बेसी छैन, जुन काउन्सिलरले नै चलाइरहेको थियो काम, जुन तपाईँले पासपोर्ट रिन्यू गर्नु पर्दा पनि अथवा तपाईँले कुनै पनि कागजात मगाउनु पर्दा पनि अथवा तपाईँसँग कुनै कागजको अथवा कुनै तपाईँ घर जाँदा आउँदा अथवा केही समस्या हुँदा तपाईँको समन्वय गर्ने जुन काउन्सिलरले नै गर्थ्यो र अथवा त्यो मार्फतै गर्नु पर्थ्यो भनेदेखि जुन त्यो काउन्सिलरलाई चाहिँ जुन अहिलेको तत्कालको चलिरहेको सरकारद्वारा चाहिँ एउटा आदेश आएको थियो, जुन चाहिँ बन्द गराउनको लागि अथवा खारेज गर्नको लागि, र सो विगत गएको हप्ताबाट चाहिँ उताबाट खबर आएको थियो जुन खारेज गर्नको लागि निर्देशन आएको थियो भन्ने सुन्नमा आएको थियो। र सँगसँगै अहिले यही आउने हप्ता हिजो अस्तिको दिनबाट चाहिँ जुन यहाँको जुन अहिले अघि भनिरहेको चलाइरहेको काउन्सिलर चाहिँ खारेज पूर्ण रूपमा निश्चित कहिलेसम्म चाहिँ बन्द हुन्छ भन्ने थाहा नभइकन अथवा त्यो फिक्स डेट छैन, यो दिनमा ओपन हुन्छ अथवा हुँदैन त्यो थाहा छैन। जुन अब सरकारले निर्देशन दिन्छ फेरि खोल्नको लागि या अथवा यता राजदूतावास फेरि अर्को राख्छ, अरू नै देशमा जसरी जुन एम्बेसी राख्छ यहाँ पनि भन्ने कुराको केही टुङ्गो छैन। सो त्यसैले चाहिँ अब पूर्ण रूपमा काउन्सिलरको काम अथवा जुन तपाईँले पासपोर्ट रिन्यू गर्नुहुन्थ्यो अथवा तपाईँलाई कुनै अप्ठ्यारो पर्दा कागजातको सहजीकरण गर्ने जुन यो ऊ चाहिँ बन्द भएको छ काउन्सिलर यहाँ साइप्रसमा चाहिँ। सो त्यसै कारणले चाहिँ अब तपाईँहरूले यहाँ साइप्रस नयाँ आउँदै हुनुहुन्छ भने तपाईँको पासपोर्टको जुन म्याद चाहिँ डेट चाहिँ अलि राम्रोसँग बनाएर अथवा रिन्यू गरेर केही समय कुरेर भए पनि तपाईँले यो चाहिँ गरेर आउनु होला। पछि तपाईँले रिन्यू गर्नका लागि नेपालसम्मै जाँदाखेरि धेरै खर्च लाग्न सक्छ अथवा तत्काल आउने बित्तिकै रिन्यू गर्न नपाउँदा कुनै कम्पनीले खारेज गरेर अथवा फिर्ता पनि तपाईँलाई पठाउने पनि झमेलामा पनि पर्न सक्छ। र सँगै अरू तपाईँलाई कुनै तपाईँको समस्या छ, रिपोर्टहरू तपाईँको कुनै तपाईँको पुलिस रिपोर्टमा प्रब्लम छ, अरू कुनै कागज जस्तै तपाईँ केसमा केहीमा छ भने पनि त्योहरू पनि सम्पूर्ण डिटेलमा तपाईँले सकाएर मात्रै तपाईँ आउनुहोला, ताकि तपाईँलाई भरे यता आइसकेपछि तत्कालीन अवस्थामा जानलाई पनि गाह्रो र पुगिसकेपछि फर्किन गाह्रो र तपाईँको कागजातहरू पनि उपलब्ध गर्न एकदम गाह्रो हुन्छ। सो त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गर्नु कि विशेष गरी नम्बर वानमा चाहिँ पासपोर्टै तपाईँले डेट फुल राखेर अथवा तपाईँ कति समय बस्नुहुन्छ त यहाँ त्यो तपाईँले आफूले अगाडि नै इस्टिमेट गरेर त्यो अनुसारको आफ्नो पासपोर्टको टाइम राखेर अथवा त्यसको एक्सपायरी डेट मिलाएर अथवा रिन्यू गरेर कसरी हुन्छ आउनु होला भनेदेखि विशेष गरी आजको तपाईँलाई इम्पोर्टेन्ट कुरा चाहिँ यही रहेको छ। किनकि यो चाहिँ तत्कालीन भइरहेको अवस्था र कतिपयको जुन चाहिँ यहीबाट काम हुन्थ्यो र पासपोर्ट रिन्यूको काम र अहिले नभएको अवस्थामा उहाँहरूले अब फर्किहाल्न पनि गाह्रो, पुगेर यता आउन पनि गाह्रो, कम्पनीले पनि छुट्टी नदिने र यता जुन काउन्सिलर पनि छ्याप्पै अनिश्चितकालमा अब बन्द भइदियो। सो त्यसको भाइदार यहाँ भइरहेकोहरूले चाहिँ भोगिरहेछ र जुन यहाँहरूले नभोगोस् भनेर चाहिँ मैले यहाँहरूलाई जानकारीको लागि यो भिडियो बनाएको। सो यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि कमेन्ट गर्नु होला। कमेन्टकै आधारमा अर्को तपाईँहरूलाई नयाँ जानकारीमूलक भिडियो ल्याउने कोसिस गर्छु र पर्सनल जोडिनुहुन्छ भने यहाँ माथि दिएको फेसबुकलाई चाहिँ फलो गरेर इनबक्स गर्नुहोला भन्दै हस् त, आजको भिडियोलाई यति नै। जय नेपाल।